जानकारीको लागि बनाउँ भनेको। धेरैजनाहरूले चाहिँ कमेन्टमा सोधिराख्नु भएको छ। मसँग यहाँ चाहिँ कोरबिट छ। यो कोरबिटको बारेमा धेरैजनाहरूले सोधिराख्नु भएको छ। म यसको बारेमा डिटेल एकचोटि भनिदिन्छु। त्यसैले हरेकलाई म रिप्लाई गर्दाखेरि अलिकति कहिलेकाहीँ डिस्टर्ब पनि हुन्छ कामको व्यस्तताले, फेरि रिप्लाई गरेन भाइले भन्नु होला। र यहाँ म तपाईँलाई एक त एक हिचकी लागिरहेछ, को पो सम्झिरहेछ भनौँ, तपाईँहरूलाई देखाउँछु। यो चाहिँ यहाँनिर ब्रान्डिङ गएको छ। तपाईँहरूले फर्स्ट मेरो अनबक्सिङको भिडियो हेर्नु भएको छ भने यो नयाँ आएको बेला थाहा होला, हिचकी लागिरहेछ, थाहा होला यो डोङचेङको ऊ हो। यहाँ हेर्नु होला, डोङचेङ भन्ने लेखेको छ। यो चाहिँ डोङचेङको 63, 63 भन्छु, 76 एमएमको कोरबिट हो। र यसको होल अब तपाईँहरूले भिडियोमा हेर्नु होला, मेरो बायोमा पनि छ भिडियो, त्यहाँ फर्स्ट भिडियो एसी इन्स्टलेसनको उसमा, अनि त्यसमा फर्स्टचोटि युज गरेको थिएँ र कस्तो खालको यसले होल बनाउँछ, कतिको डुलो बन्छ होइन। यति लगभग यो 4 औला मजाले छिर्छ है, यति यति ग्याप चाहिँ हुन्छ। यतिमा चाहिँ तपाईँले 1.5 टन 2 टन एसीको पाइपहरू छिराउन मजाले सक्नुहुन्छ, वायरहरू। र कहाँ पाउँछ भन्ने कुरा मेन चाहिँ मुद्दा यो छ। यो मैले चाहिँ इन्डियाबाट ल्याएको हो है, मैले एमाजोनबाट अर्डर गरेको हो। यदि तपाईँले चिनजान गरेको अलिकति रिलेसन भएको मान्छेहरू इन्डियन छन् तपाईँको नजिकको इन्डियाको उसमा बजारमा मार्केटमा भनेपछि उहाँहरूलाई तपाईँले लिङ्क पठाइदिनुहोस्, अर्डर गराउनुहोस् होइन, अथवा पैसा छोडेर हुन्छ कि अथवा उहाँले आफै पैसा हालिदिनुहुन्छ कि होइन, त्यो हिसाबले चाहिँ तपाईँले अर्डर गर्नुहोस्। त्यसपछि तपाईँले पिकअप लिनुहोस् अथवा गएर लिनुहोस् अथवा होइन क्यारिङमा यहाँसम्म नेपालसम्म पुगाउनुहोस्। त्यो अब तपाईँले व्यवस्था मिलाउने कुरा हो। अब मैले चाहिँ आफै लिन गएको हो र भन्सारमा अलिकति गाह्रो चाहिँ भएको थियो होइन। यो के पो हो, झन्डै बारुद हालेर बमै बनाउने जस्तो होइन,
क्या बोला तूने?
कुनै होइन टेरोरिस्ट एक्टिभिटी जस्तो देखिन्छ। तर मैले एक्सप्लेन गरेँ, यो चाहिँ मैले एसीको लागि उ गर्ने हो, धेरै महँगा पनि होइन, मैले भनेको एक्सप्लेन गरेको, अनि छेड गर्नेवाला हो भने इन्डियनले त खासै गाह्रो गर्दैन होला जस्तो लाग्यो मलाई चाहिँ। नेपालीले रोकेको थियो है, सशस्त्र के हुन्छन्, प्रहरी बल हुन्छन् के हुन्छन् भन्सारमा। यो चाहिँ धेरै महँगा पनि होइन, सस्तै हो। भनेपछि यो चाहिँ एक्सपेन्सिभ छ अलिकति, सस्तो चाहिँ तपाईँले 1400-1500सम्म पाउन सक्नुहुन्छ, 1800-1900। यो चाहिँ 2500 आइसी हो है। मिनिमम तपाईँले 1000 सम्म त नमिल्ला, जहाँसम्म 1250देखि सुरु हुनसक्छ अथवा 1400-1500 आइसीसम्म मिल्ला 63 एमएमको है। जुन चाहिँ यहाँ बिच बिचमा छेद हुन्छ त्यो चाहिँ एसीकै लागि हुन्छ। र यो चाहिँ तपाईँको यसमा चाहिँ यो एडप्टर है, यो एडप्टर आउँदैन, सिर्फ यो ब्लू कलरको जुन भाग छ यो मात्रै यसमा आउँछ। त्यसपछि तपाईँले यो चाहिँ पनि सँगै मगाउने हो भने यो चाहिँ अर्डर गर्नुपर्छ त्यसमै है। यो एडप्टर त हुन त नेपालमा पनि मिल्ला, तर यदि पाउँदैन भने त्यही अनलाइनबाट तपाईँले अर्डर गर्नुपर्छ होला। र बाँकी कुरा यसलाई चलाउनलाई अलिकति हेभी ड्रिल नै चाहिन्छ होला। मसँग 26 एमएमको ड्रिल छ, अब प्याक छ, म नदेखाउँ। 26 एमएमको ड्रिललाई अलिअलि गाह्रो पर्छ होइन, किनभने यो जब तपाईँले छेद गर्नुहुन्छ ड्रिलिङ गर्ने बेला चाहिँ यो चाहिँ अट्किन्छ पनि है, जाम हुन्छ, त्यहाँ साँघुरो ऊ हुन्छ ग्यापिङ। र दिवाल कस्तो खालको छ, अलि राम्रै मसलेदार बलियो दिवाल छ भने चाहिँ अलिकति गाह्रो पर्ला, अलि नरम छ भने चाँडै हुन्छ, यानि कि सजिलो गरी होला, नअट्केला बढी, त्यो हो। र मैले यो भिडियोमा भन्ने डिटेलहरू यत्तिकै हुन्। तपाईँहरूसँग डोङचेङको डिलरसिप गर्नेवाला कन्ट्याक्ट छन् नेपालमा भनेपछि मजाले नेपालबाटै मगाउन सक्नुहुन्छ। माल चाइनिस हो, मलाई जहाँसम्म लाग्छ डोङचेङ भन्ने चाइनिस हो। तपाईँहरूलाई चाहिँ त्यो सप्लायर्सले चाहिँ यहीँबाट मगाइदेला। अब उताबाट महँगै परेको, यताबाट चाहिँ तपाईँहरूको चाइनादेखि नेपाल चाहिँ यो चाइनिस मालहरू आउन अलिकति सजिलो पर्छ। अब उता फेरि इन्डियातिर जाँदाखेरि चाहिँ अलि टाढा परेको हुनाले महँगा परेको पनि हुनसक्छ, कतिपटक त्यस्तो पनि हुन्छ। मैले इन्गोको सामानहरू इन्डियाको मार्केटमा सोद्धाखेरि रेट चाहिँ मैले अलि महँगा पाएको थिएँ, जबकि हाम्रो नेपालमा यहाँ 250-300 नै सस्तो पाएको थिएँ त्यही सामान है। म सामानको नाम भन्दैन, तर मैले रेट डिफ्रेन्स भनिरहेको छु है। त्यसै गरी तपाईँहरूलाई चाहिँ यो भिडियोबाट क्लियरिफाई भयो होला जहाँसम्म। धेरैजनाले मलाई कमेन्टमा र मेसेजमा चाहिँ सोधिराख्नु भएको छ, हेर्नुहोला। तपाईँले आफ्नो काममा फिनिसिङ चाहनुहुन्छ भने चाहिँ तपाईँले अर्डर गर्नुहोला, राम्रो हो चिज चाहिँ हैन, कामको फिनिसिङ हुन्छ। र यहाँ युज नगरेर हेर्नु न, खिया लागिसकेको छ। मैले राख्न पनि भुइँमै उस्तै राखिदिएछु कि पानी अलि मोइस्चर छ यहाँ। मेरो रुम पनि यस्तै छ, काम चलाउ। अनि यस्तै छ रुम हैन, तपाईँलाई थाहै होला मेरो रुमको बारेमा त। र हस् त, भिडियो त डिटेल बनाउँदाखेरि अलि लामो नै हुन्छ, लामो हुँदाखेरि भ्युज आउँदैन, एल्गोरिथम त्यस्तै छ है। सर्ट भिडियोहरू टिकटकमा भाइरल हुन्छ। अनि अब जस जस साथीहरूसँग जान्छ सेयर गरिदिनु होला है त, लाइक कमेन्ट गर्नुहोला। म अलि व्यस्त छु आजकल, त्यही भएर त्यति धेरै भिडियो हालेको छैन, एडिट गर्न पनि टाइम लाग्छ। यहाँ अलिकति मेरो इक्जाम आइरहेको कारणले पढिराखेको छु। हस् त, टाटा, लभ you all साथीहरूलाई।